वडा नम्बर 10 का वडा अध्यक्ष सम्मान हामी गर्दैछौँ। नेपाल बास्केटबल सङ्घका अध्यक्ष धरान।
Are you ready? Alright. Drugs खानु पर्दैन, रक्सी खानु धेरै पर्दैन, म्युजिकसँग चाहिँ we can get higher.
Right guys, हामीसँग क्यामेराम्यान, अफिसियल क्यामेराम्यान कपिल भाइ हुनुहुन्छ। पनि उडाउँछौँ यहाँ तपाईँहरूको सामने। ह्याप्पी होली। जवानहरू पनि हुनुहुन्छ र त्यसै गरेर वडा कार्यालय र इलाका प्रहरी कार्यालयका सरहरू पनि हुनुहुन्छ। र यहाँलाई।
Alright, happy Holi! Happy Holi!
Happy Holi everyone. आज हाम्रो नेपालीहरूको होली भएको हुनाले this for you all everybody. Are you ready? Ready? I just want to see your hands up in the air, please. Are you ready? Happy Holi! Everybody in the house tonight. All right, next we got back. Come on, everybody over here. With हामी continue जान आँटिरहेछौँ। I just want to pass the mic to my host, aka Navina.
All right, everyone, that was DJ Double B in the house.
Make some noise!
One more time for one and only DJ Double B. Oh my God, what an amazing crowd. Once again, happy Holi! I cannot hear you. Happy Holi!
ल हाम्रो नफो यता हो।
And you look so handsome and
पल्ट चाहिँ हामी स्टेज सेयर गर्दैछौँ नवीना र म। एकदमै ट्यालेन्टेड, भेरी भेरी ट्यालेन्टेड नवीना। र आवाज त के भनौँ, यहाँ धेरै भाइहरू आज फिदा हुनेछ, भोलि शनिबार बिदा हुनेछ।
woo, that was nice. One more time, make some noise for one and only Sudeep Yadav.
र हामी आग्रह गरिराखेका छौँ हाम्रा चालक दाजुभाइहरूलाई यहाँबाट गाडी र परको भाइहरूले त्यो ठेला अलिकति पर पुऱ्याइदिनु होला, ठेला अलिकति पछाडि गरिदिनु होला। हामी विशेष धन्यवाद हाम्रो मेन स्पोन्सर टुबर्गलाई दिन चाहन्छौँ। त्यसै गरेर को sponsor GFC, one of the finest training center in Purvanchal, province number 1 कै अति नै उत्कृष्ट ट्रेनिङ सेन्टर GFC र हाम्रो दयाराम साहबलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। We have Red Bull, Golden Hook, Eden Academy and Consultancy. आमन्त्रण गर्न चाहन्छु धरानकै अति नै ह्यान्डसम उत्कृष्ट जुझारू हाम्रो वडा नम्बर 10 का अध्यक्षलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र नवीनालाई खादा लगाएर स्वागत गरिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु।
Absolutely.
विवेक राई हुनुहुन्छ वडा नम्बर 10 का वडा अध्यक्ष, सम्मान हामी गर्दैछौँ। धेरै धेरै धन्यवाद। र पत्रकार मित्रहरू अगाडि हुनुहुन्छ, यहाँलाई पनि हामी यस होली हङ्गामामा स्वागत गर्न चाहन्छौँ। सेक्युरिटीबाट G24 security हुनुहुन्छ हामीसँग, वडा प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय र सशस्त्र बलका साथीहरू हुनुहुन्छ। र आदरणीय मेरो परम मित्र डीएसपी साहबलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरेर वडा नम्बर 12 का टङ्क राई, 14 का कृष्ण भट्टराई र मेरो आदरणीय दाजु मैले मान्नुपर्ने वडा नम्बर 2 का रमेश राईज्यू, उहाँलाई विशेष विशेष धन्यवाद र हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
All right, on that note, हाम्रो Sudeep sir, happy Holi! One more time, happy Holi!
अब यसरी मान्नुहुन्न क्या, उहाँहरूलाई बानी परिसकेको छ। देश।
को प्रधानमन्त्री केपी शर्मा ओली, ह्याप्पी होली। ल फेरि वान मोर टाइम भन्नुभएको छ, देशको प्रधानमन्त्री केपी शर्मा ओली, सबैलाई ह्याप्पी होली।
Happy Holi!
ल ह्यान्डसमलाई चढाउनु पर्यो होइन, हेर्नुहोस् ए अगाडि छ सरोज भाइको लागि जोरदार ताली। बबाल गाउनुहुन्छ, बबाल बबाल गाउनुहुन्छ, जोरदार ताली सरोजको लागि।
फेरि पनि नमस्ते। र अब एकछिन हाम्रो गीतमा रमाउने होइन त सबैजना? ल सबैजनाले ह्याप्पी होली भन्दै म सरोज र हाम्रो ब्यान्डको नाम रहेको छ the fusion Nepal. So तपाईँहरूको समक्ष दुई तिनवटा गीत लिएर आएको छु, सो स्वीकार दिनु आग्रह गर्दछु। धन्यवाद। गर्दैछु मात्र तिमी मेरो साथ बसिदेऊ। Thank you, धन्यवाद। Without doing any delay, म फेरि अर्को गीत तपाईँहरू सामु प्रस्तुत गर्नु गइरहेको छु र त्यो गीतको नाम रहेको छ रेशम बाई नेपथ्य। नाच्ने होइन त?
सँग बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद यतिखेर साथ दिनुभएकोमा। फेरि पनि happy Holi. Thank you.
तपाईँहरूलाई भनेको थिएँ, GFC guys there, हाम्रो co sponsor GFC guys there, I love you my boys. धेरै धेरै धन्यवाद। र फिटिङको भाइ पनि आउनुभएको छ, उहाँले हामीलाई सघाउनु भएको थियो। यहाँलाई जिन्स फिटिङ गर्न परेमा र कुनै पनि कपडाहरू तपाईँले चाहिँ ब्रान्डेड कपडाहरूलाई राम्रो फिटिङ गर्न चाहनुहुन्छ भने आयुष फिटिङ गौतम पतलाई अवश्य सम्झिनुहोस्। Make some noise for Chellies of Dharan.
Amazing. Thank you very much. On that note, I would like to repeat again, हामी एकदमै भिडमा छौँ तर yes, let's be safe अनि let's make others feel safe. सबैजना एकदमै रमाइलो गर्नु होला तर त्यो सँगसँगै let's be in the discipline as well.
You got to maintain discipline, otherwise you'll go behind bars. र पुनः एकपटक हामी हाम्रो को स्पोन्सर GFC को गाइजहरूलाई welcome गर्न चाहन्छौँ। Welcome guys.
Thank you very much. On that note, हामी हाम्रो मेन स्पोन्सर टुबोर्गलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यसै धरानकै एकदमै बबाल हट मेरो बहिनी ढोकदिया पनि आउँदै हुनुहुन्छ।
Amazing. I love this crowd. One more time, एकचोटि हल्ला सबैजनाको तर्फबाट।
ल पुनः एकपटक चटपटेको सोली हाम्रो आदरणीय प्रधानमन्त्री केपी शर्मा ओली, सबैलाई ह्याप्पी होली।
Happy Holi, everybody!
र हामी G24लाई पनि दिन चाहन्छौँ। हामी अति नै बबाल सिङ्गर धरानको भिभियन भाइलाई बोलाउँछौँ।
Make some noise!
र फ्युजन नेपालको यहाँ यो अनुहार त तपाईँले प्राय देखिरहनु भएको एमएचमा आज बबाल बजाउँदैछ ड्रमर भाइ।
Hello everyone! Are you having a good time? I said, are you having a good time? सबैजनालाई ह्याप्पी होली। हामी फ्युजन नेपाल 2025को होलीसँगै एकदम मजाले रमाइलो गर्नुपर्छ सबैजना। ल every okay, let's go.
मनदेखि। धन्यवाद।
भाइलाई एकैछिन रोकेँ मैले। धरान 18 का वडा अध्यक्ष प्रवीण राईजी हुनुहुन्छ, उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ सम्मानको निम्ति। प्रवीण राईजी हुनुहुन्छ धरान 18बाट। त्यसै गरी हाम्रा पत्रकार मित्र तथा नेपाल बास्केटबल सङ्घका अध्यक्ष धरानका विकास चामलिङ राईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Thank you so much. र अब भने
All right, everyone. Please, noise for them. Make some noise for them. आवाज सुनेन, make some noise for them. Okay, thank you very much.
र आज चाहिँ नबिनालाई एकदमै राम्री देखाएको छ है।
मलाई त मेरो साथीले ढेँडो बनाइदियो है।
ल आज नबिनाको लागि एउटा मुक्तक भनिदिउँ न त होइन। तिमीले बाटो काट्दा नबिना, तिमीले बाटो काट्दा ट्राफिक पनि एकछिन स्टप भइदियो। तिमीले बाटो काट्दा एकछिन ट्राफिक पनि स्टप भइदियो। तिम्रो सुन्दरताको अगाडि क्याट्रिना कैफ पनि फ्लप भइदियो। र हामी विशेष धन्यवाद युवकलाई दिन चाहन्छौँ। होइन, बाहिर बाहिर गुन्जिन थालेको छ। अमेरिकन रक स्टार गल्तीले धरानमा जन्म भयो भएर तपाईँहरू धरानीहरूको चिर परिचित टिकटकमा फेमस भाइरल ढोकदिया यता हुनुहुन्छ।
ल अब हल्का है रमाइलो गरौँ। अनि फर्स्ट थिङ फर्स्ट है, हाम्रो जेएनजे जेम्स र ज्वाला दाईलाई thank you होइन, हाम्रो डिजे बाबा दाईलाई, अनि तपाईँहरू सम्पूर्णलाई, हाम्रो प्रहरी प्रशासनलाई होइन, let's make this Holi रमाइलो है त।
सबैलाई मैले स्वागत गरेँ। हाम्रो निम्तो स्वीकार गरेर आइदिनु भएकोमा सबैलाई मैले स्वागत गरेँ। विशेष गरी यो हामी धरानमा रहेका सञ्चारकर्मीहरू, यहाँका राजनीतिक दल, यहाँका विभिन्न सङ्घ संस्था लगायत सबैलाई निमन्त्रणा गरेको थियौँ। जति सम्भव भयो हामी उपस्थित भयौँ। यो रङ्गहरूको पर्व होली एक आपसमा सद्भाव साट्ने, रङ लगाएर चाहिँ खुसी बाँड्ने उद्देश्यले हामी प्रत्येक वर्ष चाहिँ पत्रकार महासङ्घको यो हलमा यसरी नै होली मनाउने गर्छौँ र त्यही सिलसिलामा यो वर्ष पनि यहाँहरू सबै आइदिनु भएको यहाँहरू सबैलाई धन्यवाद।
म त यहाँ होलीमा तपाईँलाई बोलाएको थिएन। ए भन्नु
हामी लामो कार्यक्रम गर्दैनौँ चाहिँ यो अब त्यसपछि रङ लगाएर कुरा गर्छौँ र यो चाहिँ हामीसँग हाम्रा अग्रज पत्रकार पूर्व अध्यक्ष आदरणीय दाई हर्ष सुब्बा पनि सामेल हुनुहुन्छ र उहाँलाई यो होलीको अवसरमा शुभकामना दिनु, छोटो शुभकामना लागि म अनुरोध गर्न चाहन्छु।
ल मेरो एउटा फोटो खिच्छ। धन्यवाद सभापति महोदय, पत्रकार मित्रहरू, दलका नेताज्यूहरू, साथीहरू सबैलाई होलीको चाहिँ हार्दिक मङ्गलमय शुभकामना।
फोटो रे।
नेपाल पत्रकार महासङ्घले मलाई लाग्छ यो निकै साल अगाडिदेखि यहाँनिर आउँदा पोहोर चाहिँ ठुलो एउटा हामीले कार्यक्रम पत्रकार महासङ्घले कार्यक्रम आयोजना गरेको थियो होलीमा। होली वास्तवमा के भइरहेछ भनेर भन्दाखेरि एउटा सद्भावको पर्व भइरहेछ यो है। पहाड मधेस तराई नेपाल चाहिँ तिनैवटा भौगोलिक परिचय उयो अवस्थाले चाहिँ जोडिएको मुलुक भयो र यो तिनै किसिमको संस्कृति र परम्पराहरू नेपालमा समान रूपमा सद्भावपूर्ण रूपमा चाहिँ मानिँदै आएको छ र त्यही चाहिँ सद्भावको रूपमा चाहिँ होली पर्व पहाडदेखि तराईसम्म हिजो पहाडी क्षेत्रमा चाहिँ सरकारी चाहिँ कार्यक्रम अनुसारै चाहिँ हिजो पहाडी क्षेत्रमा होली मनाउने भनियो र आज तराई क्षेत्रमा भनिएको थियो। र धरान चाहिँ कस्तो पर्यो भने पहाडको पनि अन्तिम बिन्दु, तराईको पनि अन्तिम बिन्दु। यो के भएछ भने यो दुई दिन मनाउने ठाउँ चाहिँ वास्तवमा धरान रहेछ, तर अरूतिर पनि मनाउला त्यही दिन, तर धरान मनाउने चाहिँ दुई दिन मनाउने ठाउँ चाहिँ धरान उपयुक्त चाहिँ रहेछ।
र त्यो परम्परालाई सुरुवात गरेर यसलाई चाहिँ निरन्तरता दिने पत्रकार महासङ्घले र पत्रकारहरू साथीहरू बिचमा त हामी छँदैछौँ। र अहिले धरानको विशेष अवस्था भनेको चाहिँ सबै पक्ष, सबै सम्प्रदाय, सबै समुदाय, सबै संस्कृति बिचमा चाहिँ सद्भाव कायम गर्ने एउटा चाहिँ परिस्थिति छ। त्यो परिस्थितिलाई यस्ता पर्वहरू उपयोग गरेर सद्भाव बढाउने भूमिका खेल्नु पर्दछ र नेपालको प्रजातान्त्रिक आन्दोलनहरूमा र यो सद्भावका कुराहरूमा पत्रकारहरू सडकमा उत्रिएर पनि अग्रिम मोर्चामा उभिएर एउटा नेतृत्व लिएर चाहिँ दलहरूलाई पनि सडकमा ल्याएर उनीहरूलाई चाहिँ तपाईँको बाटो देखाउने काम पत्रकार महासङ्घले, पत्रकारहरूले गर्दै आएका छ। र यो सन्दर्भमा पनि अबको दायित्व जुन मुलुकमा लोकतान्त्रिक सङ्घीय गणतन्त्र छ त्यसमा सद्भावपूर्ण तरिकाले यसको अधिकारहरूको उपयोग गर्ने सवालहरूमा सबैले सद्भावपूर्ण चाहिँ सम्बन्ध कायम राखेर आफ्ना कुराहरू राख्नुपर्छ भन्ने कुरालाई चाहिँ बुझाउनका लागि पत्रकार महासङ्घले भूमिका खेल्नुपर्दछ। र यो निरन्तरता जुन पत्रकार महासङ्घले गरिरहेको छ होलीको, त्यसैको एउटा निरन्तरता हो भन्ने चाहिँ मलाई लाग्दछ। र यसपालि पनि फेरि हाम्रो अध्यक्षजीले बोलाउनु भयो। मलाई त हिजोसम्म चाहिँ थाहा थिएन, आज बिहान मात्रै चाहिँ फोन गर्नुभयो। ल राम्रै कुरो हो यो, मैले भन्नु चाहिँ आँटिरहेको थिएँ, तर अब साथीहरू चाहिँ नि लाई मैले के फेरि तातो नसारो होली खेल्न चाहिँ नि यसलाई हतार लागेको छ। अहिले त होलीलाई त सामान्य रूपमा चाहिँ के छ भन्दा होली खेल्न हतार लाग्यो भन्छ, तर होलीको भूमिका चाहिँ के हुन्छ भन्ने कुरो चाहिँ धेरैले चाहिँ अब चाहिँ थाहा नहुन सक्छ, त्यसले भूमिका खेल्छ समाजमा भन्ने कुरो थाहा नहुन सक्छ। त्यसले गर्दा मलाई होली खेल्न हतार लाग्यो चाहिँ यसलाई बुढालाई भनेर चाहिँ भन्छ भनेर मैले सोधेको थिइनँ होइन। त्यही बेला चाहिँ हाम्रो बिहानै अध्यक्षज्यूले चाहिँ फोन गर्नुभयो, ल 11 बजे भनेर मलाई खुसी लाग्यो होइन। अनि मैले चाहिँ हाम्रो चाहिँ साथीलाई चाहिँ कार्य समितिकै साथीलाई को जाने भनेर हाम्रो सञ्चालक, अनलाइनका सञ्चालक भर हुँदैन फेरि कोही बेला कता जाने कोही बेला कता जाने भनेर रोहितजीलाई फोन गरेर चाहिँ ल जाने मलाई लिएर जाऊ भनेर आएको। र यसपालि फेरि पत्रकार महासङ्घले जुन कार्यक्रम गर्यो त्यसको लागि यो कार्य समिति अध्यक्ष लगायत कार्य समिति र चाहिँ यहाँ उपस्थित हुनुभएकामा दलका नेताहरूलाई म आफ्नो तर्फबाट चाहिँ होलीको शुभकामना प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद दाजु। हामी छोटो थोरै थोरै शुभकामना मात्रै, लामो गर्दैनौँ, हामी थोरै छौँ। म यसपछि जनता समाजवादी पार्टीका अध्यक्ष ताजुल लिम्बूलाई छोटो 2 मिनटमा बढीमा।
हस्, धन्यवाद। पत्रकार महासङ्घका अध्यक्षज्यू, दलका अन्य दलका नेताज्यूहरू, वरिष्ठ पत्रकारज्यू लगायत पत्रकार साथीहरू, यो 2081 सालको होली पर्वको म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो हामीले रङलाई जीवनको खुसीका रङहरूको रूपमा यसलाई हामीले आत्मसात गरेका छौँ। एकै वर्षभरि हामीले विभिन्न दुःखहरू, आरोह अवरोहहरूलाई चाहिँ पार गर्दै हामी यहाँसम्म आइपुगेका हुन्छौँ र आजको दिन चाहिँ यो हाम्रो उमङ्ग रङहरूसँग चाहिँ हामी एउटा सामिप्यता जोडेर खुसियाली मनाउने र एकअर्कामा सद्भाव कायम गर्ने भन्ने उद्देश्यका साथ यो होली पर्व नेपालमा मनाइँदैछ र मनाइरहेको छ। यसले सम्पूर्ण नेपालीहरूलाई एकअर्कामा सद्भावपूर्ण तरिकाले जीवनयापन गर्ने र आफ्नो जीवनमा एउटा उमङ्ग ल्याएर जीवनलाई हर्षोल्लासका साथ मनाउनको लागि उत्प्रेरित गरोस्, सदैव उत्प्रेरित गरिरहोस्। र यो आज चाहिँ जुन चाहिँ पत्रकार महासङ्घले जुन चाहिँ यो आयोजना गरेको छ, पत्रकार महासङ्घ आफैमा एउटा विशुद्ध सामाजिक संस्था र जहिले पनि समाजलाई एउटा केही न केही नवीनतम विचार, नवीनतम कार्यहरू गरेर समाजलाई सुशिक्षित गरेर समाज विकासको लागि निरन्तर खट्ने एउटा जिम्मेवार संस्था भएको कारणले गर्दा यो जिम्मेवार संस्थाले जुन हिसाबले जिम्मेवारीपूर्ण तरिकाले आजको यो कार्यक्रम गरेको छ, उहाँहरूप्रति विशेष आभार, धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद ताजुलजी। म अब नेकपा एमाले धरान नगर अध्यक्ष हर्कजङ रेग्मीज्यूलाई छोटो शुभकामना।
एउटा
धन्यवाद पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोषजीलाई। अघि कुराहरू हर्ष दाई, अग्रज पत्रकार हर्ष दाई, ताजजी सबैले राखिसक्नु भएको छ। सम्पूर्ण यो होली पर्व जो मनाउने कार्यक्रमको आयोजना गर्नुभएको छ, यसको लागि विशेष गरेर सन्तोषजीलाई धन्यवाद दिन चाहन्छु र उपस्थित रहनुभएका सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि, पत्रकार महासङ्घ र विभिन्न मिडियाका प्रतिनिधि साथीहरूलाई म सम्पूर्ण नेकपा एमालेको तर्फबाट म हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु र होली पर्वको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पत्रकार साथीहरूले जुन हिसाबले यो एउटा कार्यक्रमको आयोजना गर्नुभयो, हर्ष दाइले भन्नुभयो जस्तै पत्रकार भनेको जुन अहिले राज्यको चौथो अङ्गको रूपमा लिइन्छ, तर चौथो अङ्ग मात्रै होइन, यो म चाहिँ चौथो आँखाको रूपमा पनि हेर्ने गर्दछु। किनभने यो नदेखिएका अदृश्य कुराहरूलाई पनि समाजमा जुन रहेका विकृति विसङ्गतिहरूलाई मसिनो गरी बाहिर ल्याएर उत्खनन गरेर सबैलाई जानकारी गराउने एक खालको अब पत्रकार साथीहरूले गर्नुभएको छ। यसरी नै यो होली पर्वको माध्यमबाट सबै जात जाति धर्म संस्कार संस्कृति बोकेका र सबै खाले संस्कृतिलाई एक ठाउँमा एक अर्कामा चाहिँ यो शुभकामना साथसाथ गरेर एक ठाउँमा राखेर चाहिँ जुन शुभकामना आदान प्रदान कार्यक्रम गर्ने कार्यक्रमको आयोजना गर्नुभएको छ, यसमा धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसले आगामी दिनहरूमा पनि निरन्तरता र भव्यता पाउन सकोस् म शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सदस्यज्यू। र अब हामी धेरै गर्दैनौँ, हामी होली मनाउँछौँ, रङ्ग खेल्दै हामी चाहन्छौँ। आफ्ना थोरै शुभकामना भनाइ राखिदिनु हुन नेपाली काङ्ग्रेस नगर सभापति श्याम पोखरेलज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद पत्रकार महासङ्घ सुनसरीका सभापति सन्तोष काफ्लेज्यू, आदरणीय वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू, राजनीतिक दलका समकालीन साथीहरू, पत्रकार महासङ्घ र पत्रकारिता क्षेत्रमा आबद्ध सबै आदरणीय साथीहरूमा नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक चाहिँ अभिवादन, जय नेपाल। यहाँ लामो बोलिराख्नुपर्ने खासै छैन, अघि हर्ष दाइले सबै कुरा राख्नुभयो। आजको दिन भनेको सबै कुरो बिर्सिएर चाहिँ हाम्रा यो वर्षभरिका तिता मिठा कुरालाई भुल्नको लागि र भुलेर अगाडि बढ्नको लागि मनाइने यो चाहिँ होली पर्व। यो हामीले विभिन्न रङहरू लाउँछौँ, विभिन्न चाहिँ रूपमा हामी देखिन्छौँ। त्यस्तै चाहिँ विभिन्न खालका पीडाहरू, विभिन्न खालका चाहिँ नराम्रा कुराहरूलाई त्यागेर यसलाई रङ्गीन बनाएर आजको दिनबाट अगाडि बढ्ने भन्ने एउटा सन्देश पनि हो यो। र चाहिँ नेपालभरि नै रहनुभएका सबैलाई होलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अघि हर्ष दाइले अलिकति धरानको बारेमा कुरा उठाउनुभयो। वास्तवमा धरान त्यस्तो ठाउँ हो, हामीले चाहिँ भनिरहेका छौँ सबै जात जाति समुदाय र नेपालमै सबैभन्दा बेसी चाहिँ जात जाति मिलेर बसेको सहर धरानको रूपमा चाहिँ धरान चित्रित छ। त्यसले गर्दाखेरि हामीले सबैको चाहिँ आफ्नो चाहिँ मौलिक कार्यक्रममा हामी सहभागी हुन्छौँ। यो चाहिँ राष्ट्रिय र चाहिँ इन्डिया लगायतका अन्तर्राष्ट्रिय चाहिँ कार्यक्रम पनि यो होली चाहिँ। त्यसले गर्दाखेरि धरानमा त्यो अभिभावकत्व चाहिँ ले सबै कुरालाई समेट्ने गरी धरानको मौलिकताको बारेमा, धरानका चाहिँ विविध कार्यक्रमको बारेमा सन्देश, शुभकामना या कार्यक्रमहरू गरेर चाहिँ हामी बिचमा अन्तर्घुलन गर्नुपर्ने, त्यसमा चाहिँ कता कता कमी चाहिँ महसुस चाहिँ विगतदेखि भइरहेको छ। त्यसलाई चाहिँ मेट्नको लागि पत्रकार महासङ्घ सुनसरीले जुन चाहिँ आयोजना गर्यो, सबै दलका साथीहरू र सबै मिडियाका साथीहरूलाई चाहिँ एक ठाउँ ल्याउने चाहिँ अघिल्लो सालदेखि जमर्को गरिरहेछ। त्यसमा चाहिँ हामी चाहिँ पार्टीको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। यो चाहिँ धरान उपमहानगरपालिकाले सबै दललाई अहिलेसम्म बोलाएर कुनै पनि चाहिँ राम्रो काममा अथवा कुनै पनि खुसियाली साट्ने काममा चाहिँ बोलाएको छैन, होइन, बोलाउँदा पनि बोलाउँदैन, खोज्दा पनि खोज्दैन। हर्षदै हामीले केही समय अगाडि गफ पनि गऱ्यौँ कि धरानमा चाहिँ विभिन्न खाले कार्यक्रम हुन्थे, साहित्यिक कार्यक्रम हुन्थे, के के गोष्ठीहरू हुन्थे, छलफल हुन्थे, सबैको चाहिँ प्रतिनिधित्व भएर चाहिँ सेमिनारहरू हुन्थे, त्यो त सबै टुटेर गयो, तिमीहरू के गर्दैछौ भन्ने हर्ष दाइको चाहिँ प्रश्न थियो हामीलाई। हामी पनि त्यसमा चिन्तित छौँ र चाहिँ यो आज होलीकै शुभकामना दिँदा दिँदै धरानमा हामी जो जो नेतृत्वमा छौँ सबैको चाहिँ आजको दिनबाट सद्बुद्धि पनि फलास र हामीले धरानलाई जस्तो थियो विगतमा त्यस्तै आत्मघुलनसहित चाहिँ बस्ने अवसर पनि प्राप्त होस् र सबै जात जाति धर्म संस्कृतिको सम्मान गर्दै अगाडि बढौँ भन्ने शुभकामना व्यक्त गर्दै चाहिँ पत्रकार महासङ्घलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद सबैलाई। हामीसँग नेपाली महासङ्घका अध्यक्ष पनि आउनु भएको छ, चिराग दाई, उहाँलाई स्वागत गर्दै आजको यो हामीले विशेष गरी सञ्चारकर्मी, सङ्घ संस्था र यहाँ राजनीतिक दलहरूसँग होली मनाउँ भनेर गरेको कार्यक्रममा प्रेस चौतारीका प्रदेश सचिव भोलाजी, प्रेस युनियन जिल्लाका कोषाध्यक्ष मातृकाजी, त्यसै गरी प्रेस चौतारी अध्यक्ष विकासजी, अनि प्रेस चौतारी प्रदेश सदस्य हाम्रो दाई उपेन्द्र दाई, त्यसै गरी सन्जु बहिनी लगायत यहाँ उपस्थित रोहित भाइ लगायत सबै यहाँहरू आइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै सधैँ सबै चाडपर्वहरूमा हामी यसरी नै संयुक्त काम गरौँ। विशेष गरी राजनीतिक दलका नेतृत्वहरूलाई चाहिँ यो हलको अवस्था यस्तो छ, यहाँहरूलाई देखाउनु पनि आवश्यक थियो, यो पनि हेर्दा जानु होला, यसलाई पुनः गर्नुहुन्छ। यो चाहिँ यहाँहरूलाई देखाउनुको लागि पनि यहाँ धन्यवाद। अब हामी रङ लगाएर सबैले होली।
दुःख।